नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानल भी नेपाल टिभीमा। आज म हजुरहरूलाई यो भिडियोमा नेपाली भाषा बोलिने केही देशहरूको बारेमा रोचक जानकारीहरू समेटेर हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा गर्छु हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथीहरू, नेपाल एउटा सानो हिमाली देश हो। यसै सानो हिमाली देशको आधिकारिक भाषा हो नेपाली। नेपाली भाषा नेपालमा मात्र बोलिन्छ भनेर धेरैको सोचाइरहेको छ, तर वास्तवमा नेपाली भाषा नेपालमा मात्र नभएर अन्य विभिन्न देशहरूमा पनि बोलिने गरिएको छ, जसको बारेमा धेरैलाई जानकारी नहुन सक्छ। त्यसैले आजको यो भिडियोमा नेपाली भाषा कहाँ कहाँ बोलिन्छ त चर्चा गरौँ। साथीहरू, नेपाली भाषा आफैमा एक रोचक भाषा हो। यो भाषा नेपालको आधिकारिक भाषाको साथसाथै भारतको पनि एक सिड्युल भाषामा पर्दछ। नेपाली भाषालाई पहिले गोर्खेली र पर्वती भाषा पनि भन्ने गरिन्थ्यो र यसअघि नेपाली भाषालाई खसकुरा पनि भन्ने गरिन्थ्यो। नेपाली भाषालाई पहिला नेपाल अधिराज्यभरि मात्र बोलिने भए तापनि हाल नेपाली भाषालाई विश्वभरि 2 करोड 50 लाख मानिसले बोल्ने गरेका छन्। अब चर्चा गरौँ नेपाली भाषालाई कहाँ कहाँ बोलिन्छ त। नम्बर 1 मा रहेको छ बेलायत। साथीहरू, बेलायत र नेपाल लामो समयदेखि मित्र राष्ट्रको रूपमा रहेका छन्, जसको बारेमा धेरैलाई थाहा होला। बेलायतमा धेरै नेपालीको बसोबास पनि रहेको छ, जसले प्रमुख गरी नेपाली र अंग्रेजी भाषाको प्रयोग गर्ने गरेका छन्। बेलायतमा लगभग 1 लाख नेपालीको बसोबास रहेको छ। यी सबै नेपालीले प्रमुख गरी नेपाली भाषाको प्रयोग गर्ने गरेका छन्। बेलायतमा धेरै गोर्खाली सैनिकहरू रहेका छन्, जसले पनि प्रमुख गरी नेपाली भाषा प्रयोग गर्ने गरेका छन्। नम्बर 2 मा रहेको छ बर्मा। साथीहरू, बर्मालाई तपाईहरूले यो सूचीमा अनुमान गर्नु भएको थिएन होला, तर बर्मामा पनि नेपालीहरूको भारी मात्रामा बसोबास रहेको छ। नेपाली भाषालाई बर्मामा धेरै नै प्रयोग गरिने गरेको छ। बर्मामा प्रमुख गरी गोर्खाली सैनिक र उनका वंशजहरू रहेका छन्। बर्मामा ठ्याक्कै कति नेपालीहरू छन् त भनी तथ्याङ्क नभए पनि हाल बर्मामा लगभग 3 लाख भन्दा बढी नेपालीहरू रहेका छन्। बर्माबाट धेरै जसो नेपालीहरू थाइल्यान्ड जस्तो देश गएका छन्। बर्मामा रहेका नेपालीहरूले प्रमुख गरी नेपाली र बर्मिज भाषा बोलिने गरेका छन्। नम्बर 3 मा रहेको छ भारत। साथीहरू, भारतमा धेरै नै नेपालीहरू रहेका छन्। ती नेपालीहरू प्रमुख सिक्किम र उत्तरी पूर्व भारतमा रहेका छन्। हाल लगभग 30 लाख मानिसले नेपाली भाषालाई मातृभाषाको रूपमा प्रयोग गर्ने गरेका छन्। भारतको सिक्किम, अरुणाचल प्रदेश, आसाम, मणिपुर, मेघालय, मिजोरम, नागाल्यान्ड र उत्तराखण्ड, पश्चिम बङ्गाल जस्तो राज्यहरूमा प्रमुख गरी नेपाली भाषाको प्रयोग हुने गरेको छ। नम्बर 4 मा रहेको छ अमेरिका। साथीहरू, यसै गरी नेपाली भाषालाई अमेरिकामा पनि प्रयोग गर्ने गरिएको छ। अमेरिकामा पनि धेरै नै नेपालीहरू रहेका छन्, जसले नेपाली भाषाको प्रयोग गर्ने गरेका छन्। हाल अमेरिकामा लगभग 3 लाख नेपालीहरू रहेका छन्, जसले प्रमुख गरी नेपाली भाषा प्रयोग गर्ने गरेका छन्। अमेरिकामा बस्ने नेपालीहरूले नेपाली भाषा मात्र नभएर अंग्रेजी भाषाको पनि प्रयोग गर्ने गर्दछन् भने नेपालीहरूले अमेरिकामा 20औं शताब्दीको सुरुदेखि नै बसाइसरी गएका थिए। साथीहरू, नेपालले सन् 1950 अगाडि सीमा नखोलेको कारण अमेरिका जाने सबै नेपालीहरू भारत हुँदै अमेरिका जाने गरेका थिए। नम्बर 5 मा रहेको छ भुटान। साथीहरू, नेपाली भाषालाई भुटानमा पनि धेरै मात्रामा प्रयोग गर्ने गरेका छन्। पहिले धेरै नेपालीहरू भुटानमा बसोबास गर्ने गर्दथे, तर पछि त्यहाँको सरकारले नेपालीहरूलाई त्यहाँबाट लखटेपछि उनीहरू भुटानी शरणार्थीको रूपमा चिनिएका थिए। उनीहरू नेपाल लगायत विभिन्न देशमा गएका थिए भने हाल पनि भुटानमा 2 लाख नेपालीहरू बसोबास गर्दै आइरहेका छन्। उनीहरूले नेपाली भाषालाई प्रमुख भाषाको रूपमा प्रयोग गर्दै आइरहेका छन्। नम्बर 6 मा रहेको छ अस्ट्रेलिया। साथीहरू, अस्ट्रेलियामा पनि धेरै मात्रामा नेपाली भाषा बोलिने गरिएको छ। अस्ट्रेलियामा पनि भारी मात्रामा नेपालीहरू देख्न सकिन्छन्। तीमध्ये पनि धेरै विद्यार्थीहरू रहेका छन्। हाल लगभग 2 लाख नेपालीहरूले अस्ट्रेलियामा रहेका छन् र तिनीहरूले प्रमुख गरी नेपाली भाषाको प्रयोग गर्ने गरेका छन्। आजभन्दा करिब 10 वर्ष अघि लगभग 20,000 नेपाली मात्र रहेका थिए। नेपालीहरू सन् 1960 को दशकदेखि नै अस्ट्रेलिया जाने गरेका थिए, तर 2010 पछि अस्ट्रेलिया जाने नेपालीको संख्या धेरै नै बढेको थियो। 2 लाख नेपालीहरू मध्ये पनि 10,000 भुटानी शरणार्थी पनि अस्ट्रेलियामा रहेका छन्। नम्बर 7 मा रहेको छ नेपाल। साथीहरू, नेपालमा नेपाली भाषा बोलिनु त स्वाभाविकै हो। नेपालको लगभग 1 करोड 70 लाख मानिसले नेपाली भाषालाई मातृभाषाको रूपमा प्रयोग गर्दछन्। करिब 1 करोड मानिसले दोस्रो भाषाको रूपमा प्रयोग गर्ने गर्दछन्। यो त थियो नेपाली भाषा कहाँ कहाँ बोलिन्छ भन्ने बारेमा। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो र हजुरहरूले यी सूचीमा परेका देशहरू बाहेक अन्य देशको बारेमा थाहा भएको भए कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अहिलेलाई भने यति नै।